टाउकोमा खुकुरी चाहिँ नझार्नु। बुढो मान्छे छिटो पसेर आत्तिएर काट्ने हो र नि।
होइन, त्यो चाहिँ यसलाई मजाले मिलाएर चाहिँ टक्क मिलाएर चाहिँ ग्राफ्टिङ गर्ने हो। हेलो साथीहरू, आज हामी चाहिँ यहाँ
म ल्याइहाल्छु त्यो त।
यो चिले दानाको ग्राफ्टिङ हामी हान्दैछौँ।
भ्लगर नै हुनुहुन्छ।
यो हाम्रो सोल्टी हजुरले चाहिँ यो सङ्खुवासभा याफूबाट मधेस झार्नु भएको छ। अझ हामी दुईजना मिलेर यहाँ टक्क यो गर्दैछौँ। अब यो चट्ट हुर्काएर यसलाई क्लिप गरेर करोडौँमा बेच्ने हो।
पैसाको बोट भन्छ यसलाई चाहिँ।
गर्ने यसरी गर्नु गरेर चाहिँ सङ्खुवासभा याफूको चिले दानाको हामीले गर्दैछौँ मधेसमा, मराङमा चट्ट लगाएर चिडिक्क बनाएर। उहाँलाई चाहिँ यो चाइनाबाट सिकेर आउनु भएको रहेछ। उहाँले धेरै सक्सेस गरिराख्नु भएको छ पहिले पनि। अनि यसको सक्सेस मिलाएर टक्क यसरी अब हामी टक्क यसलाई हामी बाँधेर यसलाई हामी चाहिँ सफल पार्न खोजिरहेको छौँ। यसरी अब यो ग्राफ्टिकल टेप हो, टक्क त्यसलाई बाँधेर चट्ट गरेर है यसलाई चाहिँ मिलाएर यसरी गरेर मधेसमा हामीले चाहिँ चट्ट गरेको छौँ साथीहरू है। यो मरङ यो मधेसमा पनि हामीले यो निकाल्ने कोसिस गरिरहेको छौँ यो दानालाई। अब यदि सक्सेस भयो भने चाहिँ अब हामी लाखौँपति हुन्छौँ। सक्सेस हुने सम्भावना 100%। सक्सेस भएन भने म जिम्मा भन्नुभएको छ सोल्टीले। एकदम अग्लो रुखमा हामी चाहिँ लगभग लगभग 9 मिटर माथि रुखमा चढेर चाहिँ यो झुन्डेर गएर आएका छौँ। अनि एकदम जोखिम मोलेर फाइदा हुन्छ कि भनेर है टक्क यसलाई लगाएर अब यो चिनी राख्नु प्याक गर्ने प्लास्टिकमा चट्ट हामीले चाहिँ यसलाई चाहिँ गर्नेछौँ। ए त्यसो टुप्पैसम्म बेर्नुपर्छ
हजुर।
सो टोटल।
अँ।
ए
खलखलको हुन्छ कि यो।
ए तरिका हुन्छ।
आफ्नो सिस्टम हो यो चाहिँ, जस्तो गर्दा नि हुन्छ।
ए अनि यो ऊ हानेपछि पछाडि ऊ फुकाउनु पऱ्यो नि त।
अँ, यहाँबाट फुकाउनु पऱ्यो यो चाहिँ, यस्तो गरेर चाहिँ।
अब चाहिँ प्लास्टिकले होइन, अब यसलाई पुरै हामीले अब यसलाई सिँगार पेटार गरिसक्यौँ। यसलाई चाहिँ टक्कै फेरि हामीले चाहिँ अब छाता प्लास्टिक ओढाउनु पऱ्यो। ए यसलाई प्लास्टिक ओढाएर त्यहाँ फेरि कस्नु पऱ्यो नि।
पर्दैन, पर्दैन, यो कस्यो भने हावा पस्दैन के, फेरि जान्छ।
हजुर हो,
साथीहरूले बाँध्छ कि यो चाहिँ, यो बाँध्नु चाहिँ
फेदमा अलिकति चाहिँ बाँध्नु पऱ्यो तल, नभए हाले उडाल्छ फेरि।
होइन, यति भए उडाउँदैन।
हो
ए,
एउटा ओके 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 ल सक्सेस हुन्छ अब यो।
यो त हातले निकालिन्छ।
अह मजाले यो चाहिँ हामी
आउनु,
यसैमा पनि गर्दैछौँ। छ्याप छ्याप छाला लगाएर गरिदिनु। तिनजना थाम्छ त त्यो बोर्डले?
म झरिजान्छु नि त।
होइन बस बस। हामी चाहिँ यस प्रकारले चाहिँ अझ हामी चाहिँ ठुलोमा पनि ग्राफ्टिङ गरिरहेको छौँ।
यो
हजुर
यो
देख्यो किन?
मलाई जाऊ के जाऊ स्कुटीमा भनिरहेको थियो।
ए यहाँ चाहिँ ठुलो रुखमा यो तिनवटा हालिदिएको छ। यो चाहिँ उगाउनु पर्दैन नि, डाइरेक्ट चाहिँ भयो। अब यो चाहिँ डाइरेक्ट सक्सेस भयो भने डाइरेक्ट यो रुख काट्नै परेन, सार्नै परेन।
अँ, सक्सेस भयो भने यही बोट बढ्छ। यो सक्सेस भयो भने चाहिँ यो हाँगा जत्तिकै बढ्छ फेरि।
यो बोटमा यसमा छोडिदिने हो, गुटुङ टुङ आफै फुल्छ। ल ठिक छ ठिक छ।
यो जति उसको फेद पुरानो हुन्छ त्यति ऊर्जा दिँदो रहेछ कि सक्सेस भयो भने चाहिँ।
अब अँ हो नि। ल ओके छ त। ल सोल्टी अब यसलाई पनि अब टोपी लगाउँदैछौँ हामी। यसलाई चाहिँ तल अलिकति बाँध्नुपर्छ ल हौ, कि काटिहाल्नुपर्छ?
अँ, बाँध्नुपर्छ यो चाहिँ।
होइन, यसैले
यसले फेरि म लाने, हामी त निकै माथि टोक्नु। ए आइडिया छ नि त, हावाले फेरि फुरफुर गरेर मजाले गरेर
दाजुभाइले त मिलेकै सकिहाल्नु थियो कि होइन दाजु?
हामीले त अनि यस्तो त के के 10 मिनटमा। तपाईँले त सक्सेस गर्नु भएको छ नि त चाइनाबाट सिकेर आएर।
गरिरहेको छु।
ल ल ठिक छ, धन्यवाद।
ल
ल यहाँ हामीले लगभग लगभग अब 50% सकिसक्यौँ। अब माथि हुनुहुन्छ चाइनिज चाहिँ माथि हुनुहुन्छ।
ग्राफ्टिङ गर्ने टिङटाङ टिङटाङ टिके पाथीको भन्ने चाहिँ माथि हुनुहुन्छ
चाइनाबाट साथीले जस ट्रेनिङ गरेर आउनु भएको छ यहाँ। अब सबै यसरी दानाको बोरा काटेर ठुटो ठुटो बनाइएको छ है मुदेशमा। अब चट्टै हामी ग्राफ्टिङ गरेर अब सक्सेसफुल हुनेछौँ।
भन्ने चाहिँ विश्वास छ।
दानाबाट हजारौँ पति त भएकै हो होइन, अब अहिले लाखौँपति बनाउँछ कि भन्ने आशले चाहिँ हामी यसलाई
तपाईँले भने जस्तो
नर्सरी गर्दैछौँ।
बाख्राबाट 7 बित्ता ए 7 हात माथि जान्छ भनेको 4 हात माथि, 4 हात मुनि झऱ्यो जुन त्यो त त्यस्तै
रमाइलो छ। अब मुदेशमा तल धान पाकिरहेको छ होइन,
माथि दाना फुल्दै पनि छ।
माथि दाना फुल्दैछ। अब यो चाहिँ अब यहाँ चाहिँ अलिक हल्का फलिरहेको छ, तर यसमा फेरि अर्को हामीले नयाँ नर्सरी थप्दैछौँ।
यहाँ यो तारले गर्दाखेरि पुसेहरूको धान जोगिएछ नि अहिले।
त्यो हात्तीलाई यस्तो छ आजको प्रतिक्रिया साथीहरू। हामी अन्तिम अन्तिमतिर आउँदैछौँ। यसको अब नरम करम चाहिँ अब मिल्दैछ। अब यो चाहिँ अब सक्सेस भयो भने यसलाई चाहिँ मसिनो चिउला चाहिँ लुसेर यसलाई राखिदिने, अनि अर्कोमा सार्नु पर्दैन, के हुन्छ साथीहरू।
चाहिँ ढङ्गले राम्रो
त्यो साथी चाहिँ कता चाहिँ गुड्यो त, ताल तल भनेको अन्त पो आएछ त नि। अरू पनि मसिनो बुरुर आयो भने
भाँच्दियो नि त्यसलाई।
भाँच्दिने है,
तर यो सक्सेस भयो भने मात्रै नि, नत्र त त्यसलाई छोडिदिनुपर्छ, पऱ्यो पछि फागुनमा झार्नुपर्छ।
नत्र आइराख्नु होइन
फागुनमा झार्नुपर्छ।
पछि फेरि राम्रो हुन्छ त्यो।
अर्को नेक्स्ट टाइम।
अस्तितिर यस्तो गऱ्यो भए चाहिँ यस्तो दामी हुन्थ्यो।
अस्ति मैले उतिर गरिदिनु पर्ने थिएछ, के अरे यो असार, के अरे असारतिर होइन, जेठतिर गरेर त बुरुर आउँथ्यो नि रास।
तिमी राम्रो होला भनेर अनि पकाएको नि दाना।
यो त चेक त गर्नु पऱ्यो नि त राम्रो
भाइ चौटा खानु गएको बुढी झोलमा डुबेर मरि भइगयो।
राम्रो भयो भने यो टुप्पो त मास्नै पर्छ नि, उटिस जस्तो चाड्छ कसले।
हो र। त्यसले अरू ऊ हान्छ नि त। अब एउटा लगाइसक्नुभयो।
हजुर,
हुन्छ एक दुईवटा त होला नि
मान्छेले नेपालमै बसेर दुना सोचेछ क्या यार, हामी विदेशको सपना देख्दै देख्दै होइन
जिन्दगीमा।
एउटा घरको चाहिँ एक करोडबाट ज्यादै थाप्छ हौ दानाबाटै मात्रै।
थप्छ है। त्यो रहेछ नि त टेक्निक रहेछ नि त, आइडिया।
त्यसले नै फेरि हामीले भन्दा राम्रो धेरै रोप्छ क्या अझै फलानु।
त्यो अहिले त अनुभव हुन्छ नि त उसलाई।
जति पैसाहरू पनि नपुग्ने रहेछ।
अनि नेपालको धनी जनतामा धनी, राष्ट्र र जनतामा धनी, अनि उता उसलाई त चाहिन्छ विनोद चौधरीले त पैसा थुप्रो हान्छ।
यसलाई ऱ्यापिङ गर्ने, अब हामी ऱ्यापिङ गर्दैछौँ एउटा दुईवटा।
दाना फुल्नु थालेपछि के पऱ्यो, अखटा पऱ्यो।
हजुर फेरि फुल्न थालेको त।
सँगै छिप्छ कि क्या हो हाम्रो गाउँ र यताको
उस्तो जान्छ नि, उस्तो त्यस्तै हो।
यता छिटो छिप्छ, ऊ अहिले अझै छिपिसकेको छैन होला नि।
ऊ पनि अब टिप्नु थाल्ने भयो है,
बेसीतिर त मुखदार टिपिसक्यो।
हाम्रो चाहिँ पाकिसकेको पो त।
पाकेर यता कता झरिसक्यो है।
झर्नु थालेको हेर्नु न,
धेरै छिटो पाकिगयो भने नि फेरि समस्या हुन्छ।
खोइ त यो खालको
पाकिसक्यो त कुथुर्काले खाने बेला भइसक्यो,
ए यता त पाकेर प्याताक पुतुक पाकेको छ नि।
कुथुर्काले खाने बेला भइसक्यो। अहिले कुथुर्का आएको छैन दाजु,
छ नि थुप्रो आउँछ नि बिहान बिहान।
कुथुर्का खानु मजाको हुन्छ, लाट आउँछ यसमा त।
यसमा हान्यो पल्लोमा जम्मा तिनवटा रुखमा हानिसक्यो नि।
एकताल हान्दा त हेरिपो खान्छ होइन
हजुर,
चराले नि।
कुथुर्काले
केही मजाले बाँधियो त है यता अहिलेसम्म। त्यो पनि छोप्नु पऱ्यो उँभोको पनि।
यो फेरि घामले मर्छ क्या।
ए उँभोको त्यो शीतल,
यही मऱ्यो भने त यो साइडमा पनि मरिजान्छ नि।
त्यो पनि घामले मऱ्यो भने पानी आउनु पऱ्यो यसमा। यता साइड पनि उभान छ, यो यता ट्यापै माथि सानो यहाँ हेर्नु त।
यो त्यो त हुन्छ, त्यो त मर्नै पर्ने हो।
अँ हो त्यहाँ त्यो चाहिँ अलिक च्याप्पै भएको छैन कि। हो त्यहाँनिर च्याप्पै मुनि भुइँमा
फोन गर्नु छोडेर
पुलबाट झरे जस्तो छ।
खोरमा सुँगुर थियो कि थिएन?
कस्तो रिस उठाएर आयो।
यो फेत अलिकति ओभानो रहेको नि यहाँनिर।
12 बजे झर्नुभएको।
हो त्यो चाहिँ ट्याप्पै गर्नुपर्छ कि। अब यसलाई हामी अन्तिमतिर सकिरहेको छौँ साथीहरू। अब सकियो, अब सक्सेस हुन्छ यो। अब हामी अन्तिम चरणमा आइपुग्यौँ। अझ चाहिँ 20-25वटा चाहिँ हामीले यसो गरेर ग्राफ्टिङ गरियो। अब जे होस्, अब यो ग्राफ्टिङ सफल भयो भने चाहिँ के हुन्छ। अब खासै अहिले यो असारमा के अरे असोजमा हुँदैन भन्छ, तर हामीले ट्राई गरेको यो हाम्रो सोल्डले त 100% सक्सेस हुन्छ भन्नुभएको छ। अब यदि सक्सेस भयो भने दानाको बिरुवा सम्पर्क गर्नुहोला। सस्तो मूल्यमा चिल्ले दानाको बिरुवा हजुरहरूलाई हामी दिनेछौँ। यो खास हामीले बिक्रीको लागि पनि अनि आफ्नो लागि पनि सम्पर्क गर्नुहोला मित्रहरू। अब नेक्स्ट टाइममा फेरि अरू हामी भिडियो लिएर आउनेछौँ। आज चाहिँ भिडियोलाई हामी अन्त गर्छौँ है साथीहरू है। यस्तो छ आजको प्रतिक्रिया, आजको चाहिँ भिडियोको प्रकारहरू। अझ चाहिँ मधेसमा पनि हामीले यसरी चाहिँ प्रयास गराएका छौँ है। Okay bye. यस्तो छ हाम्रो आजको यो ग्राफ्टिङ गरेको दानाको प्रकारहरू। यस्तो चाहिँ मधेसमा चाहिँ आज हामीले बाख्रा फार्मदेखि मुनि आज हामीले ग्राफ्टिङ गरेर छतमा गरेका छौँ। अब भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू।